45 वटै समष्टिका प्रतिनिधिहरूलाई लिएर विमल गुरुङले आज कालेबुङमा गरे सभा। सिक्किम सरकारले सिक्किम ऊर्जाको सेयर बेचेर विभिन्न नीति, नियम र सम्झौताको गरे उल्लङ्घन। आज सभासद सन्दीप छेत्रीले चिया बगानवासीलाई दिएको वचन गरे पूरा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
45 वटै समष्टिका प्रतिनिधिहरूलाई लिएर विमल गुरुङले आज कालेबुङमा सभा गरेका छन्। सभामा विमल गुरुङले विरोधी दललाई जोडतोडले प्रहार गरेका छन्। गुरुङले लोकसभा चुनावलाई केन्द्र गर्दै आफ्नो सम्पूर्ण कार्यकर्ताहरूलाई सक्रिय बनी अघि आउनुपर्ने आह्वान पनि गरे। यसको साथै उनले आउँदो चुनावमा कसलाई सघाउने भन्ने बारेमा सबैलाई लिएर चर्चा भइरहेको अनि जसलाई सघाउने उनले निश्चित जित्ने दावी पनि गरेका छन्। सिक्किम सरकारले सिक्किम ऊर्जाको सेयर बेचेको आरोपमा सिक्किमको उच्च न्यायालयमा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले दर्ता गरेको उजुरीको हिजो सुनवाई भएको छ। सुनवाई भए पश्चात आज पार्टीका मुख्य प्रवक्ता एमके सुब्बाले उक्त विषयमा आफ्नो विवरण दिएका छन्। उनले विवरण दिने क्रममा भनेका छन् कि सिक्किम सरकारले सिक्किम ऊर्जाको सेयर बेचेर विभिन्न नीति, नियम र सम्झौताको उल्लङ्घन गरेको छ र त्यसर्थ त्यो सेयर बेच्ने विधि गैर कानुनी रहेको तिनले बताएका छन् र पार्टीले मुद्दा दर्ता गरे पश्चात उक्त विषय अहिले सबजुडिस भएको छ भनी बताएका छन् र त्यस विषयमाथि कडा छानबिन भएर सीबीआई लगाउनु पर्ने कुरा समेत उनले राखेका छन् र पार्टीले सिक्किमको हाइकोर्टलाई उक्त विषयमा सम्पूर्ण लेनदेनको कारोबार पूर्ण रूपले रद्द गरिदिनुपर्ने माग राखेका छन्।
हजुर, नमस्कार सबैलाई। र म एमके सुब्बा हुँ, म एसडिएफ पार्टीको मुख्य प्रवक्ता। अब सबैलाई सर्वविदित भएकै कुरो हो, सिक्किम सरकारले भर्खरै 3 तारिक 2 महिना 2024मा चाहिँ टिस्टा ऊर्जा, जुन चाहिँ अहिले सिक्किम ऊर्जा भनिन्छ है, टिस्टा सिक्किम ऊर्जाको चाहिँ 60.08% सेयर चाहिँ उहाँले डिसइन्भेस्ट गर्ने निर्णय लिएको थियो है। र त्यो प्रपर्टी सिक्किमे जनताको प्रपर्टी हो। त्यो अहिलेको भ्यालुएसन हेऱ्यो भने लगभग 20,000 करोडको त्यसको भ्यालुएसन आउँछ है। र त्यो उहाँले सरकारले डिसइन्भेस्ट गरेको जुन क्याबिनेटको निर्णयलाई चाहिँ म एसडिएफ पार्टीको तर्फबाट चाहिँ हामीले सिक्किमको उच्च न्यायालयमा चुनौती दिएको थिएँ है। मैले पिआइएल दर्ता गरेको थिएँ, मेरो पिआइएल नम्बर छ 1/2024। त्यसको सुनवाई हिजो भयो है। त्यसको सुनवाई हिजो भएर केस एडमिट भयो है। र यसको लागि हामी अनरेबल हाई कोर्ट अफ सिक्किमलाई धन्यवाद दिन चाहन्छौँ। र अनि एडमिट पनि भयो। र यो केसको मुख्य हाम्रो चुनौती के थियो भने जुन प्रकारले सरकारले डिसइन्भेस्टमेन्ट गर्नु चाह्यो टिस्टा सिक्किम ऊर्जालाई, त्यो चाहिँ कानुनी तौरमा गलत छ।
आज सभासद सन्दीप छेत्रीले आफूले दिएको वचन पूरा गरेका छन्। केही दिनअघि बन्द रहेको चुङथुङ चियाबारीका नानीहरूको स्कुलको भर्ना शुल्क एडमिसन फी, चुङथुङ हाई स्कुल अनि लोवर चुङथुङ हाई स्कुलका सबै विद्यार्थी नानीहरूको स्कुल फी तिरेका छन्। सभासद सन्दीप छेत्रीले 24 पल्ट बन्द रहेको बगानमा यो प्रथमपल्ट फौलाईको सुविधा पश्चिम बङ्गाल सरकार अनि जीटीए मार्फत पाउने भएको छ, जसको निमित्त श्रम विभाग मार्फत हिजो सभा गरेको अनि विभागबाट डिप्युटी लेबर कमिश्नर केही दिनभित्रमा श्रमिकहरू ब्याङ्क खातामा पस्ने जानकारी विभागको तर्फबाट दिएको सन्दीप छेत्रीको भनाइ छ।
हाम्रो मानिसहरूलाई आर्थिक सङ्कट नहोस् भनेर काहीँ न काहीँ यो आर्थिक सुविधाहरू दिनको निम्ति दुःख त छ, हाम्रो मानिसहरू आर्थिक सङ्कटमा छ, तर अब केही न केही अलिकति भए पनि राहत होस् भनेर यो सबै पहलहरू गरिएको फौलाईको विषयमा भयो होइन। 100 डेजको यो जुन चाहिँ राशि रोकिएको राशिहरू राज्य सरकार, ममता ब्यानर्जीको सरकार, टिएमसीको सरकारद्वारा दिएर यो सबै आर्थिक सङ्कट नहोस् भनेर नै हो। अब आर्थिक सङ्कट त छ। अब विगतका दिनहरूमा पनि अब यो Covid relief fund, chairman relief fund जो कोभिडको समयमा उठाइएको थियो, अब त्यति बेला धेरैले भनेका छन् कि कोभिड रिलिफ फन्ड चाहिँ खायो, कोभिड रिलिफ फन्ड चाहिँ अब हिसाब देखाउनुपर्छ, कोभिड रिलिफ फन्ड चाहिँ खायो भनेर धेरैले आरोप लगाएको हो। तर कोभिड रिलिफ फन्ड, तपाईँहरूको कोभिड रिलिफ फन्ड सुरक्षित थियो। अनि त्यो रिलिफ फन्ड चाहिँ 10
सिलिगुडी जलपाइगुडी विकास प्राधिकरणको तर्फबाट विधान मार्केटको स्वामित्व अधिकार हस्तान्तरण गर्न सिलिगुडी विधान बजार व्यवसायी समितिको तर्फबाट विधान मार्केटबाट विशाल बाइक र्याली निकालिएको थियो। सिलिगुडीको विधान मार्केटबाट एक विशाल बाइक र्याली सुरु भएर एसजेडिए अध्यक्षलाई ज्ञापन पत्र बुझाइयो। विधान मार्केट व्यापारी समितिको तर्फबाट आगामी दिनमा आफ्नो माग पूरा नभए ठूला आन्दोलन गर्ने जनाएको छ। यस बाइक र्यालीमा करिब 500 देखि 600 बाइकको सहभागिता रहेको खबर प्राप्त भएको छ। राज्य सरकारद्वारा सञ्चालित पथश्री प्रकल्प अन्तर्गत पुल बिजनबारी गोक समष्टि अन्तर्गत नयाँ नोर ग्राम पञ्चायतको लोवर किजोमदेखि लामा घुम्ती हुँदै अप्पर किजोमसम्म पुग्ने 9 किलोमिटर सडक निर्माण कार्यको आज शिलान्यास गरियो। क्षेत्रीय सभासद भूपेन्द्र छेत्रीको विशेष उपस्थितिमा आयोजित कार्यक्रममा भागोप्रमो समष्टि महासचिव विनय सुब्बा, तृणमूल काङ्ग्रेस युवा महासचिव रमेश कडरिया सँगै वार्ड सदस्य मिन्टु तामाङ लगायत सर्वसाधारणको विशेष उपस्थिति रहेको थियो। विधिवत पूजा अर्चनाको साथमा सुरु गरिएको बाटोले नयाँ नोर ग्रामको लगभग एक दर्जनभन्दा बेसी गाउँहरू प्रत्यक्ष रूपमा तथा छिमेकी ग्राम गोक 1 तथा 2 ग्रामको धेरै गाउँहरू परोक्ष रूपमा लाभान्वित हुने भएको छ भने बाटो निर्माणको निमित्त 8,75,08,378 आवंटन गरिएको बताइएको छ।
धन्यवाद भन्न चाहन्छु। अनि साथैमा उता रमेश छेत्री दाजु, रमेश कडरिया दाजुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै हामी चाहिँ गाउँवासीहरू चाहिँ धेरै धेरै नै खुसी छौँ।
ठिकै छ। समिति मेम्बर हुनुहुन्छ, भाउजू, तपाईँको के छ भने?
सर्वप्रथम त हामी सबैजना एकदमै खुसी छौँ। हामी अब वर्षौँ वर्षौँदेखिको हाम्रो सपना पुरा हुँदाखेरि धेरै नै खुसी व्यक्त गर्दछौँ। अनि कहिलेदेखिको यो नबनिएको बाटो रहेको कामहरू थियो। अनि कतिजनाको हाम्रो एक पुस्ताहरू बितेर पनि गइसकेको छ, त्यो पुस्ताहरूको पनि भावना जोडिएको यो बाटो थियो। आज हाम्रो यस समय आएर चाहिँ पुरा हुन गइरहेको छ। यसमा हामी एकदमै खुसी छौँ। खुसी हामीले यो शब्दहरूले चाहिँ अब हामीले प्रकट गर्न पनि सक्दैनौँ। अनि विशेष मैले धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत धन्यवाद, साथै हाम्रो सम्पूर्ण गाउँको तर्फबाट धन्यवाद दिन चाहन्छु। हाम्रो सिएम म्याडम हुनुहुन्छ, जो स्टेट गभर्मेन्ट सिएम म्याडम सुश्री ममता म्याडमलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जिटिए चिफ जो श्रीमान अमित थापा।
रिसोर्सेस पर्सनको एक प्रतिनिधि टोलीले आज दार्जिलिङ पुलबजार खण्ड अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। खण्डभरिका 23वटै ग्रामका प्रतिनिधिको उपस्थितिमा उनीहरूले खण्ड विकास अधिकारीको कार्यालयमै पुगी उक्त ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रको मुख्य रूपमा परिचय पत्र प्रदान गरिनुपर्ने, पुरानो समयमा काम गरेको अनरेरियम यथाशीघ्र पाउनुपर्ने, निरीक्षणको दिनहरू बढोत्तरी गर्नुपर्ने, व्यवस्था सुरक्षा प्रणाली तथा पञ्जीकरण लगायत मागहरू सामेल रहेको बताइएको छ। कृषकहरूलाई स्वनिर्भर बनाउने मुख्य उद्देश्यको साथमा एआरडी विभाग बिजनबारीको पहलमा तथा रेलिङ ग्राम पञ्चायतका कृषकहरूलाई हाँसको चल्ला वितरण गरे। स्थानीय रेलिङ ग्राम पञ्चायत कार्यालय परिसरमा ग्राम पञ्चायतका उपप्रधान एनडी राईको बाहुलीबाट 140 जना भन्दा बढी परिवारलाई हाँसको चल्ला वितरण गरेको छ। उक्त कार्यक्रममा दार्जिलिङ पुलबजार खण्ड प्राणी सम्पदा विभाग बिजनबारीका अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो।
नमस्ते, म डाक्टर साङ्गे छोले लामा, एआरडी डिपार्टमेन्टको चाहिँ हाम्रो बिजनबारीको मोबाइल भेटनरी क्लिनिकको डक्टर हो, भेटनरी डक्टर। अन्त आज चाहिँ हामीले 140 बेनिफिसियरिज, रेलिङ ग्राम पञ्चायतको बेनिफिसियरिजहरूलाई अप्रोक्सिमेटली 10वटा डकलिङ गरेर चाहिँ पर इन्डिभिजुअल डिस्ट्रिब्युट गरेका छौँ। हो, योभन्दा अगाडि हामीले गोक 1 र गोक 2को बेनिफिसियरिजलाई पनि त्यति नै गरेर चाहिँ डकलिङ्सहरू आज डिस्ट्रिब्युट गरेको हो।
जस्तै है, बिजनबारीमा ब्लक एरियामा 23वटा ग्राम पञ्चायत छ नि, र तपाईँले गोक 1 र गोक 2 मात्रै भन्यो है, र यो तपाईँले 23वटा ग्राम पञ्चायत लिएर यो वितरण गर्नुहुन्छ कि या?
होइन, होइन, यो आज मात्रै चाहिँ गोक 1, गोक 2 र यहाँनिर रेलिङमा चाहिँ डिस्ट्रिब्युट गरेको। अरू दिनहरूमा योभन्दा अगाडि चाहिँ अरू ग्राम पञ्चायतमा पनि डिस्ट्रिब्युट गरेको।
यो त आज तपाईँको डकलिङ उयो भयो है, र यो तपाईँहरूको डिपार्टमेन्टबाट चाहिँ नि मतलब अरू अरू के के चिजहरू पनि डिस्ट्रिब्युसनहरू चाहिँ हुन सक्छ?
हाम्रो अस्ति नै भर्खरै हालैमा हाम्रो गोट डिस्ट्रिब्युसन भएको थियो, पिगलेट्स डिस्ट्रिब्युसन पनि हुन्छ, चिक डिस्ट्रिब्युसन पनि गर्दछौँ। आज चाहिँ डकलिङ्सहरूको डिस्ट्रिब्युसन। यो चाहिँ तपाईँले हाम्रो चोइसहरू हुन्छ होइन, तपाईँको चुज एसएचजिसहरू हामीले चुज गरेर हाम्रो डिपार्टमेन्ट एआरडी डिपार्टमेन्टले चुज गरेर नाम अनुसार चाहिँ डिस्ट्रिब्युट गर्छ। हामीले चाहिँ एआरडी डिपार्टमेन्ट तपाईँले नाम सबमिट गर्यो भने हाम्रो सेलेक्सन हुन्छ, त्यसपछि चाहिँ हामीले डिस्ट्रिब्युट गर्छौँ।
आज भारतीय जनता युवा मोर्चाको युवा जागरण भेला मिरिक खण्डको दुधेमा आयोजना गरियो। आजको युवा भेलामा दार्जिलिङ जिल्ला समितिका युवा प्रतिनिधिको उपस्थिति रहेको थियो। युवा अध्यक्ष निरज वान्तवार राईको अध्यक्षतामा बसिएको युवा भेलामा जिल्ला युवा उपाध्यक्ष सुपेन्द्र प्रधानद्वारा सञ्चालन सभामा भाजपा जिल्ला समिति उपाध्यक्ष एलएम लामा, राजेन मुखिया, जिल्ला महासचिव सुजेन्द्र राई, सोनाम लामा, सचिव श्याम बस्नेत, दार्जिलिङ विधानसभा प्रभारी सुमन प्रधान आदि उपस्थित रहेको थियो। युवा जनभेलालाई सम्बोधन गर्दै सञ्जीव लामा, एलएम लामा, राजेन मुखिया, सुजेन्द्र राई पहाडका स्थापित राजनीतिक कुसंस्कारहरूलाई ध्वस्त गरेर नयाँ व्यवस्थित सामाजिक न्यायपूर्ण जनहित परिकल्पना तयारीमा अब युवा जमात लागि पर्ने, जसमा अहम भूमिका युवाहरूको वहन गर्नुपर्ने बारे युवाहरूमाझ सुझाव राखे।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Life is good, damn cool. Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वोमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इशू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट मैं देख
यहाँ पे पेन हो रहा है? पेन
हाँ मैम, कभी कभी तो यहाँ पर भी आ जाता है पेन, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
10, it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
Nagaland सरकार Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, चार डिजिटमा। हाँ हाँ, चार डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 16 मार्च। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता श्रीमती पूजा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Kamti Health Care and Diagnostic Centre, आपका स्वास्थ्य हमारी जिम्मेदारी। अब नया चिकित्सा केंद्र, जहां बेहतरीन डॉक्टरों द्वारा उच्च स्तरीय देखभाल मिलेगी। Internal medicine, gynaecology, ENT, cardiology, gastroenterology, dermatology, general surgery सभी यहाँ है। हमारे यहाँ एक उच्च स्तरीय डायग्नोस्टिक सेंटर है, जिसमें नवीनतम उपकरण है और उचित कीमतों पर सेवाएं प्रदान की जाती हैं। स्वास्थ्य जांच पैकेज के साथ colour Doppler study, pathology services, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध है। हमसे मिलें। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Namchi जिल्लाको पोकलोक कामराङ समष्टिको स्तरीय नारी शक्ति समष्टि गठन कार्यक्रमको समापन भएको छ। वक कामराङको खेल मैदानमा आयोजित यसै नारीको वार्ड स्तरीय समापन कार्यक्रममा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्णा राई गोले प्रमुख अतिथिको रूपमा उपस्थित रहेकी थिइन् भने साथमा जिल्ला अध्यक्ष नाम्ची जिल्ला अन्जिता राजलिम, मुख्यमन्त्रीकी अतिरिक्त राजनीतिक सचिव कविता सापकोटा, नाम्ची नगर पञ्चायतका अध्यक्ष गणेश राई, सम्पूर्ण पार्षदगण, नारी शक्ति नाम्ची जिल्लाकी संयोजिका बबिता सुब्बा सहित सरकारका विभिन्न बोर्ड र विभागका सल्लाहकारगण, अध्यक्षगण सहित अन्यको उपस्थिति रहेको थियो। नारी शक्ति पोकलोक कामराङ सँगै नाम्ची जिल्लाबाट कार्यक्रमको प्रमुख अतिथि मुख्यमन्त्रीकी धर्मपत्नी कृष्णा राईलाई सम्मान पनि उनीहरूले जनाएका थिए। सिलगढी सीपीआइएम नम्बर 4 एरिया कमिटीले नागरिकहरूलाई आधारभूत सुविधा नपाएको विरोधमा आज र्‍याली निकाल्यो र नम्बर 4 बरोका अध्यक्षलाई ज्ञापन पत्र बुझायो। सीपीआइएम नम्बर 4 एरिया कमिटीका सदस्यहरूले र्‍याली निकालेर 4 नम्बर बरो कार्यालय पुगेर सभा गरेका थिए। बैठकमा विभिन्न वक्ताहरूले आफ्नो धारणा राखेका थिए। जनता आधारभूत सुविधाबाट समेत वञ्चित भएको समितिका सदस्यहरूले बताएका छन्। नक्सलबाडी ब्लक प्रशासनले आज सरकारी जग्गामा बस्ने 111 जनालाई जग्गा भाडामा दिएको छ। यी सबै 111 जनाको दुवारे सरकार क्याम्पमा जग्गा लिजको लागि आवेदन दिएका थिए। नक्सलबाडी सामुदायिक हलमा आयोजित कार्यक्रममा 111 जनालाई पट्टा प्रदान गरिएको छ। नक्सलबाडी पञ्चायत समितिका अध्यक्ष आनन्द घोष, नक्सलबाडी बीडीओ प्रणव च्याटर्जी, नक्सलबाडी बीएलआरओ विप्लव हलदार आदि उपस्थित थिए।
বলছি, নমস্কার, আমার নাম শিলা চক্রবর্তী। আমি অনেক দিন ধরে এই মানে ভূমিহীন আমি। তো অনেক দিন ধরে আমার এই মানে পাট্টাটা পাওয়ার জন্য আমি আশায় ছিলাম। আজ পেয়ে আমি খুব সন্তুষ্ট হয়েছি এবং খুশি হয়েছি এবং আগামী দিনের জন্য যেন আরও কিছু লোক পায়, সেটার জন্য আমি মানে চাই এবং যাতে সবাই এটাতে খুশি থাকে।
কোথায় দুয়ারে সরকারে আবেদন করেছিলেন?
হ্যাঁ, দুয়ারে সরকারে আবেদন করেছিলাম।
আজকে পাট্টা পেলেন?
আজকে পাট্টা পেলাম।
কতটা খুশি লাগছে?
খুব খুশি লাগছে, অনেক খুশি।
রাজ্য সরকারকে কি ধন্যবাদ জানাবেন?
হ্যাঁ, ধন্যবাদ জানাচ্ছি রাজ্য সরকারকে।
स्थापना कालदेखि नै एकाधिक सामाजिक कार्यमा सक्रिय रहेको गैर सरकारी संस्था पोख्रेबुङ एकता परिवार सामाजिक संस्थाले टर्जम डाँडा गाउँ निवासी क्यान्सर रोगी 31 वर्षीय सचिन थापाको उपचारको निमित्त सहयोग राशि हस्तान्तरण गरेको छ। राङ्गापानीमा उपचाराधीन थापाको उपचारको निमित्त एकता परिवारले हिजो सङ्गम हाटमा डोनेसन ड्राइभ आयोजना गरेको थियो भने उक्त अभियानमा संलग्न भएको 14,510 रुपैयाँ सहयोग राशि सचिनको परिवारलाई आज हस्तान्तरण गरियो। आज 15औं वित्त आयोग अन्तर्गत टाइड अनटाइड योजना मार्फत बिजनबारी पुलबजार ग्राम पञ्चायतको विभिन्न वार्डहरूको विभिन्न परियोजनाहरूको एकैसाथमा शिलान्यास गरेको छ। उक्त परियोजनाहरूको क्षेत्रीय भारप्राप्त सभासद भूपेन्द्र छेत्रीको बाहुलीबाट विधिवत रूपमा शिलान्यास गरियो भने सभासद भूपेन्द्र छेत्रीले शिलान्यास कार्यक्रममा बोल्दै भने, जीटीए अध्यक्ष अनित थापाको प्रयासमा पञ्चायती व्यवस्था फर्काइ आएपछि जनताहरूले यसरी सुविधा पाउन थालेको छ। हामी समष्टिको पक्षमा जीटीए अध्यक्ष अनित थापाप्रति कृतज्ञता प्रकट गर्दछौँ। आजको शिलान्यास कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्र समिति सदस्य मणिकुमार राई, भागो प्रमुख पुलबजार बिजनबारी गोक समष्टि सचिव विनय सुब्बा, भागो प्रमुख ग्राम कमिटी सदस्य योगेन्द्र राई लगायतका पार्टी प्रतिनिधिगणसँगै गाउँले मानिसहरूको विशेष उपस्थिति रहेको थियो। दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत कैजले ग्राम पञ्चायतको बुथ नम्बर 23, 36 सांसदभित्र पर्ने विभिन्न परियोजनाको आज विधिवत शिलान्यास गरियो। प्रदीप राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कैजले ग्राम पञ्चायत प्रधान प्रमिला लामा, भागो प्रमुख रेलिङ कैजले समष्टि सचिव रोशन तामाङ, वार्ड सदस्य राजेश छेत्री, पञ्चायत समिति सदस्य लगायत सम्पूर्ण वार्डवासीको उपस्थिति रहेको थियो।
नागाल्यान्ड सरकार Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, चार डिजिटमा। हाँ, चार डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 16 मार्च। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता श्रीमती पूजा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?